भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
बा, ए बा,
के
ल यो टिका लगाएर मलाई धेरै आशीर्वाद देऊ त।
के भन्छ यो? के आशीर्वाद दिनु तिमीलाई?
ल तिमीले के आशीर्वाद दिन्छ मलाई कसरी थाहा हुन्छ? त्यही पनि मलाई के आशीर्वाद चाहिएको छ भन्ने कुरा त तिमीलाई थाहा छँदैछ नि त बा।
ओ कस्तो बाटो मेरो छोरी, टिका लाएर आशीर्वाद लिएर फुर्सद लिन खोज्या होला। फुलमानले ज्यान ज्याला दिनेन त्यो त।
ल म पनि त्यति मूर्ख कहाँ छु र बा? अब त्यही पनि तिमीसँग पैसा माग्नु र कुकुरसँग मासु माग्नु एउटै हो। त्यही पनि आजदेखि म आइतबारको व्रत बसेको क्या। अब आइतबारको व्रत बसेपछि टिका लगाएर आशीर्वाद लिनुपर्छ रे, पनि त्यही भएर नि।
त्यो आइतबारको व्रत चाहिँ किन बस्नु परेको तिमीलाई?
अब आइतबारको व्रत बसेपछि राम्रो पोइ पाउँछ रे, छिट्टै बिहा हुन्छ रे, अनि त्यही भएर नि।
तेरिका, यो आइतबारको व्रतमा राम्रो पोइ पाउने होइन भनेको, तिजको व्रतमा पाउने हो असल लग्ने। तेरि कुरै बुझ्दैन।
आ कति कराइराखेको, छिटो आशीर्वाद देऊ न, म जान्छु के।
आशीर्वाद लिनलाई नि कति हतार गरेको। ल कपाल पनि हेर्न कता कता झार नक्कली हेर न ल। अनि लाएर आशीर्वाद सुन, सधैँभरि बिहा गरिदेऊ बिहा गरिदेऊ बा भनेर नभन। हो, त्यसपछि मेरो बिहा कहिले हुन्छ कहिले हुन्छ भनेर तिमीले सोध्छ नि, त्यो पनि नसोध। हेर तिमी त अहिले भर्खर 15 वर्षको फुच्ची छ, यस्तो 15 वर्षको बेला बिहा गर्न हुँदैन। बासित बस्नु परेन, तिमीले बालाई भात पकाएर खुवाउनु पर्छ, बाले खानुपर्छ। ल यही हो आशीर्वाद। ल के तातन साह्रो जहिले पनि रुवाएर ल्याउँछ मलाई त। आशीर्वाद दियो रे। ल
एक्सक्युज मी। ए हेलो, सुन्नुहोस् न।
सुनिरहेको छ, भन्नुहोस् न।
साउजी, अगरबत्ती छ?
छ, फुल पनि छ, पसलमा छ,
फुल छ? खोइ कहाँ छ? उसो भए ल्याउनुहोस् न त।
एकछिन है। ल धुप्पा छिटा फुल।
फुल रे? यो त अन्डा हो। मैले यो अन्डा भने होइन, मैले त पूजा गर्ने फुल अक्षता चाहिँ भने के।
ए त्यस्तो पूजा गर्ने फुल त कहाँ हुन्छ यो पसलमा, त्यो त बारीमा लिन जानुपर्छ।
त्यसो भए ल्याउनुहोस् न त।
त्यसो होइन क्या, सुन्नुहोस् न, कहाँ जान लाउनु भएको थियो?
लाउरे बाकोमा हात हेराउन आएको। लाउरे बा घरतिर हुनुहुन्छ होला साउजी?
घरमै त होला नि, को आउँछ भनेर धुकेर बसेको होला।
साउजी, यहाँ लाउरे बाको घर जाने बाटो कता होला?
कता हो कता हो नि, बाटै बाटो जानु, जसको घरमा गएर ड्याङ्ग ठोकिन्छ त्यही हो लाउरेको घर।
Thank you, bye bye.
का बाबा गरेर गयो भाइ, के भन्ने होला। बाटै बाटो जाँदा लाउरे घरमा पुगे पुग्छ नपुगे पुग्दैन, मलाई के मतलब, के भएको होला। सामान त नलिए पो गयो भाइ, के गर्ने होला, कोही कटिलो मान्छे आएन।
आउनु पर्यो भगवान, आउनु पर्यो। मलाई माग्न एउटा राम्रो केटा चाहिँ आउनु पर्यो। त्यही पनि मैले आजदेखि तिम्रो व्रत राखेको छु क्या। अब मलाई माग्न आउने केटा चाहिँ कस्तो हुनुपर्छ भने नि, अब सरकारको जगिर खाने, अब म झ्यालमा बसेर ऐना हेरिरहन्छु, त्यो चाहिँ टन्न काम गर्ने, मलाई दुध र भात पकाएर मात्रै खुवाउने एउटा राम्रो हिन्सम मान्छे पठाइदिनु पर्यो प्रभु।
पुटुङ टुङ पुटुङ टुङ।
के हर्के हलदार, यहाँ मान्छे पूजा गरिरहेको देख्दा देख्दै के पछाएर आयो ठिङ्ग उभिएको।
बस नानी, बस बस बस।
Thank you.
हेर्दै सरे जस्तो लाग्थ्यौ, फेरि मेरो बारेमा सबै थाहा रहेछ। मेरो बयान कसले गरेछ कुन्नी?
हजुर, विष्णुले क्या त?
ए त्यो हेटौँडा नवलपुरको बाह्र सागोडा छोरो बिहिनेले
कहाँ विष्णु सापकोटा भन्या? जस्ता गरे विष्णुमाया मेरी दिदी, सी is my sister.
ए तलको त्यो लक्ष्मीको जान।
हजुर।
तेरिका गाउँले साली पो परिछौ ए। अब ल, अब हात हेरेर आइछौ है।
हजुर।
अब हात हेर्दाखेरि यसो भगवान्लाई घचघचाउनु पर्छ अनि आफ्नो यसो गच्छे अनुसारको है। अब मलाई भए पर्छ नानी, अब के गर्नु, देउता कुरो के गर्नु ल, आफ्नो गच्छे अनुसारको कति सोच्यौ के हो कसो हो है। ए यतिले त देउताको मन फुके जस्तो लाग्दैन मलाई।
के बाजे घुमाएर कुरा गरिराख्नु भएको? भन्नु न पैसा पुगेन भनेर म दिइहाल्छु नि।
ल अब यति भएपछि चाहिँ देउता खुसी हुन्छन्।
अब एउटा मात्रै खुसी भएर के गर्नु, अब सधैँ दुखी छु। अब आफूले माग्न कोही केटा पनि आउँदैन, बाले पनि खोजेर दिँदैन।
बुने, बिहेको कुरो त हातमा लेखा हुन्छ रे, तेरो हातले नै हेरौँ।
लौ बाजे मेरो हात हेरिदिनुहोस्। छ नि बाजे, म बाहिरबाट हेर्दा जति ह्याप्पिनेस छु नि, भित्र म त्यति नै स्याड छु। त्यही भएर बाजे मेरो हातमा जे छ त्यही नै भनिदिनुहोस्।
दुखीलाई नै चाहियो ज्योतिष, सुखी मान्छेलाई किन चाहियो? नानी कति 26-27 भयो।
त्यो त हातमै लेखिया हुन्छ नि बाजे।
तिम्रो आयु रेखाले यही देखाउँछ तिम्रो बिहा पनि भएको छैन।
वाउ, मिलो बाजे मिलो।
कहाँ मिल्छ, मिल्दै मिल्दैन। आफ्नो त बालाई बिहाको कुरा गरेको कस्तो गाली गरेर ल्याउँछ।
बिहे भने के हुन्छ बुने?
बिहा गर्यो भने साथी पाउँछ।
म तेरो साथी होइन र?
कस्तो साथी भनेको हो र? अब सधैँ माया गर्ने, सँगै बस्ने साथी भनेको नि।
म पनि तसँग सधैँभरि सँगै बस्छु नि त।
वाह, त्यस्तो सपना चाहिँ नदेखे हुन्छ, देख्या पाउँदैन।
लेख्या पाइन्छ। अब लेखेको कुरा गर्नु पर्दाखेरि तिम्रो हस्तरेखामा साह्रै राम्रो लेखिया छ। अब कुरो आयो बिहेको। बिहेको कुरामा तिम्रो आफू समानको केटासँग बिहा नगर्नु भन्ने कुरो हस्तरेखामा लेखिएको छ। बिहा गर्नै पर्छ, तर आफूभन्दा अलिकता उमेर बढी भएको, लगभग 65 देखि 60 सम्मको उमेर भएको बुढो जवान केटासँग बिहा गर्न लेखिएको छ तिम्रो हस्तरेखामा।
ल यो त भएन नि बाजे। म भनेपछि कस्ता कस्ता यङ यङ केटाहरू क्रेजी हुन्छन्।
अब अहिले लन्डु केटा त कहीँ त भइहाल्छ नि। अब तिमी यति राम्री छौ, तर कुरो आयो उमेरको। 60 वर्षभन्दा उमेर कम भएको केटासँग तिमीले बिहा गर्यौ भनेदेखि बिहा गरेको 2 महिनामा त्यो केटो भुक्लुक्कै।
के भयो त बाजे, एउटा गयो अर्को आइहाल्छ नि।
कतिवटा सब गर्छौ, जवान केटासँग तिम्रो बिहा हुनै हुँदैन।
किन हुनु हुँदैन, भएपछि आनन्द हुन्छ। हेर हर्के, एकचोटि मेरो बिहा मात्रै होस् न।
एकचोटि बिहे भयो भने के हुन्छ बुने?
जति सम्झाउँदा पनि सम्झाउँदैन भाइ, कस्तो लाता रहेछ। अब एकचोटि बिहा भयो भने कोहीसँग सहरमा घुम्न पाउँछ, कोहीको पैसालाई आफ्नो पैसा भन्न पाउँछ, त्योसँग जे जे छ त्यो सबै मेरो भन्न पाउँछ, मिठो खुवाउन पाउँछ। अब यस्तो लुगा हो र राम्रो लुगा लाउन पाउँछ नि। लाता।
बुने, त्यसमा तेरो पैसा म नि बिहे गर्छु नि त।
अह, म बिहे नै गर्दिन। बुढासँग बिहे गर्नुभन्दा त बरु म बुढीको नै बस्छु।
त्यो चाहिँ तिम्रो इच्छा। अब कुरो आयो उमेरको। 60-65 वर्षको त्यो जवान केटाको कि श्रीमती मरेको हुनु कि पहिले गएको, त्यही कुरो लेखिया छ।
अब त त्यो बाजे, त्यस्ता 60-65 वर्षका पिलन्दरे बुढासँग म जस्तो यङ अनि स्मार्ट केटीसँग बिहे गरेपछि के त्यो बुढो मसित हनीमुन मनाउन जान्छ त?
जान्छ जान्छ, तिमीले जहाँ भन्यो ती जान्छ। उसँग पेन्सन पट्टानी हुन्छ, तिमीलाई संसारभरिको खुसी दिएर राख्छ त्यसले। चिन्ता गर्नु पर्दैन, मलाई थाहा छ नि।
के थाहा छ त्यसलाई? थाहा भएको भए त भइहाल्थ्यो नि।
बुने, म हल्लार भएपछि मलाई सबै कुरो थाहा हुन्छ है।
के
अनि तेरो बिहे भएपछि तेरो पोइको घर मलाई सँगै लिएर जा है।
मेरो बिहे भएपछि तँलाई मेरो पोइको घर लाँदा तँलाई मार्दैन? मेरो पोइको घरमा त म एक्लै जानुपर्छ। बरु म तँलाई सबै कुरा अहिले सिकाइदिन्छु, लिन गर्छन्।